चुनावमा भोट हाल्न मन छ तर मतदाता परिचय पत्र छैन वा साथमा राख्न भुल्नुभयो। चिन्ता नलिनुहोस्, परिचय पत्र नभए पनि तपाईले आफ्नो मताधिकार प्रयोग गर्न पाउनुहुन्छ। निर्वाचन आयोगका अनुसार यदि तपाईको नाम मतदाता नामावलीमा दर्ता छ भने मतदाता परिचय पत्र नभए पनि यी अन्य सरकारी कागजात मध्ये कुनै एकको सक्कल देखाएर मतदान गर्न सक्नुहुनेछ। नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र, लाल पूर्जा। आगामी 21 फागुनमा निर्वाचन हुँदैछ। मतदान गर्न जानु अघि आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन भन्ने कुरा भने पक्का गर्नुहोला। साथै यो जानकारी आफ्ना साथीभाइ र परिवारलाई पनि सेयर गर्न नभुल्नुहोला र मतदान गर्नबाट पनि नछुट्नुहोला, किनकि तपाईको एक भोटले अब आउने सरकार बन्न ठूलो महत्त्व राख्छ।